हेलो हेलो नमस्ते, बिहानैको झुल्के घाम सँगसँगै फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ अलिकति नै सास कस्तो टुक्रा टुक्रा भएको क्या सास पनि। अनि आज चाहिँ म हामी यहाँनिर क्या परमा, मतलब गाउँमा चाहिँ कस्तो हुन्छ भने कति खेताला गएको भन्ने हुन्छ, तर कोदो टिप्ने सिजन छ होइन, सघाउनु पर्छ नि, अनि आफूलाई पनि सघाउनु हुन्छ नि त। कोदो टिप्ने मात्रै नभएर अरू धेरै कामहरू सघाउनु हुन्छ नि त। अरू केही काम हुँदाखेरि पर्दाखेरि होइन बोलाउने, उहाँहरूलाई पनि सघाउने त्यस्तो हुन्छ नि त गाउँमा चाहिँ। म चाहिँ खेतालो हिँडेको, आमा र दाइ चाहिँ गइसक्नुभयो, म चाहिँ अलिक पछि छु, बिस्तारै आएको हुन्छ म। अनि यहाँ पुगिसकेँ डाँडामा, मौसम चाहिँ यस्तो छ। हिँडेको चिसो चिसो छ। अनि त्यहाँनिर कोसीमा चाहिँ पुरै त्यो पट उक्लेको छैन नि त, अनि कोसीमा पट उक्लेको छैन, अनि ढाकिरहेछ। म चाहिँ किन चिल्लै देखिरह होला होइन, यतातिर टल्किरह होला, किनभने उयो ओठ फुट्छ नि त। अनि लिप बाम दल्छु लाउँछु, अनि यता यता वरिपरि पनि कस्तो फुटे जस्तो हुन्छ नि, म सबै लगाइदिन्छु क्या, त्यही भएर मलाई चाहिँ चिल्लै देखेको होला। अनि चाहिँ डाँडा आइसकेँ। टिप्नुपर्ने मेलो चाहिँ यही होला सायद जस्तो लागिरहेको छ मलाई चाहिँ, यहाँनिर हो। ल के खाले कराएको यो बाख्रा पनि। यहीँनिर हामीले टिप्नुपर्ने कोदो चाहिँ पुरै ढलेर होइन, शीतै शीत पनि पो छ। हामी चाहिँ खेतालो घरमा आइसक्यौँ साथीहरू। यो चाहिँ खाजा पाकिरहेको रहेछ, हेर्नु न, रोटी पाकिरहेको छ, धुवा निस्किरहेको छ। मान्छे फेरि छैन, सेलरोटी बनाउने मान्छे छैन। कराईमा सेलरोटी चाहिँ पाकिरहेको छ। फुपू बाहिर हुनुहुन्छ।
विवाहको छोरोपारी के छ, अझै विवाहको छोरोपारी के छ, त्यो घाममा ठाममा कुन मसाला पाक्न चाहिने इन्डोमा मसाला। मसोप्तीको विवाह मसोप्ता बेवाचिनी।
हुन्छ।
ए वाक्ना थारे म साथी वाक्ना
आयो धन्य लग्यो।
लोखा बनाइदिएको फेरि चाहिँ लोखा
नाना
फेरि लोखा
हुन्छ।
बाँधिन खै मचा नि
अन्त खाजा।
kita khaman muda ni ke akit man lam nget bangsa mana ke yang
आउनु फुपू।
ai laja
मेरो लाजाको सही।
खारुक ने पछि तो सापत खबारी नि
केन बच्चा लिसा माइली केन फोन।
हजुर।
डेम लिसा।
भयो दाजु, मेरो त फुल चार्ज।
उबो अक्सन फ्याकमा नै लगाएँ मान सजिलो घरमा खोइ बोकी हिँड्दैछु।
बिरो
यहाँ पनि एमबी तानेको त हिजो।
Aku mang nagang darang tupina sama mga katira.
आउनु न फुपू।
न त्यो हात चुली छिरी तामा
बिर्सा मलाई आम धारा धानी।
बिरोसी।
Mila khat mayang ote muninge. Bari khuyang ni
अरे बेसी बारी फेरि मसा होला।
Sagare lai.
ए चटपटे पनि खाइदिउँ। मिठो ढङ्गे।
ए आयु यु सा। छोरा मुयाङ नु मोटा नु।
चिप्लो हुन्छ क्या फेरि।
बलासी नि।
थाल चिप्लो हुन्छ क्या।
टन्नै रहेछ चासो। भारी चाहिँ के चार्ज हो
जेठो आमचा
र
मुखा चाहिँ मचाको
ला उ ला के पो पौडी खेल्दैछ।
दाजु नाजु नि। वासुन।
माम कति ता
खादको।
सानो।
aku yang baram ngalai।
लुङ्गा न लुङ्गा जेने सेला चाङ्रा वा खाबा डुङ के हेलो को अलुङा हाथी चिवा युम खान
ठुल्ठुलो। ठुल्ठुलो yang। तिन चारवटा ngalai।
O men a wa e longga
तामरे
एमले पाठाउ एम।
apa au khalti men da
हेर्दा
tuna.
खल्ती खल्ती लोङ्गा बटारे दिरो खाएको।
Kalau si yang ai den hina hinang hinang lungang. Mo ung mang ba kaya. Ah kan
विश्वास
kita na baru udu ya mena baila udu ya kaman.
आज जोग युङ
ba ra chula sani.
ए लगुन भेला मलेछ।
खुर्के जोग युङ अनि गजङ नि।
Ne raji daju longga.
अह।
हैन जुना छ बायाङ नि जुना र माग छान।
मै खान्छु।
Longa ta na the. Chore longa ta ta.
माइली त नसक्नुको पो त।
Ta hot nin.
बामी।
Kana longa changa cha jameng junge men mi a hotiran chukep alu.
खोर्सानी त
लुङ्गाका साथ रक्ताउदी बिनोटे अक्चा रस।
जेठा चानीको
अनि अनि मेन आसबिरे।
अक्चा ढे अस्बिरे।
चटपटे
Anto jen sa ta longga.
Rong खान ओनी रोङ ओनी लसुन ओनी बिरोसी ओनी।
वाक्सीको लुङ्गा बरं उनी नामको बिनोटे ढिरो अस्बिरे मात्ने जरम कि जरम नानु।
हत तेरिका। रोङ खान यो खान ओनी मान्छे रूप बिरोसी छे अक्षौया उनीहरूलाई
नानु।
Ni mana bapura khan ma don se yum longa nu ke na ko pa pakta.
छुक्लो किन युम लोङ्गा र लसुन त्यही सक्यो।
बानी मसेर
खान्छ नि अरेको।
आपिरे।
कच्चा खाप निउको।
खन्की लसुनै लसुनै लिलो आज लसुन खाइन खाएको छैन।
वासो सपेचो न्यालो सेला सा म्याङ्गो के सेला पमिने खाजा फन फन ए मिन हुकुङ टोटोङै टोटोङले रेखा सरा पल्ले
खना पुग्छ। खना खना पुग्छ।
Sa waya anga bisani.
नि ए अनि।
अहिले चाहिँ साथीहरू हामी चाहिँ खेतालाबाट निस्केर खानासाना खाएर फर्किरहेको छौँ। अबेला भइसक्यो नि त, पुरै घाम पनि चडक्क चर्किरहेछ। अनि हिँडेको साथीहरू गोठालो गर्नुपर्छ भयो नि। अबेला भइसक्यो नि हो, अबेला भइसक्यो, अबेला भइसक्यो। अनि मलाई चाहिँ हरेकै चाहिन्छ। यहाँनिर यो अमिलो ल्याउनु हुँदो रहेछ क्या माथि भेनाहरू, अनि त्यो पनि मलाई एक दाना दिनुभयो, बोकेर हिँडेको। अनि मान्छेलाई के के चाहिन्छ चाहिन्छ होइन, सबै थोक चाहिन्छ देखेको जति। अनि एउटा त्यस्तै हो। मौसम चाहिँ एकदम रमाइलो घमाइलो छ। अहिले चाहिँ साथीहरू म गोठालो गरिरहेको छु म चाहिँ। अनि घाम पनि कति छिटो हेर्नु न, फेरि हाम्रो चाहिँ यतापट्टि पर्छ नि त, यतापट्टि फर्केको छ। अनि आजभोलि यो जाडो सिजनमा त छिट्टै घामले पनि छोड्छ नि त। घाम उहाँ पछि पारी जङ्गलमा चाहिँ गोरु खोलेको गाई, कस्तो राम्रो फुल फुलेको छ।
त क्यामेरामा चाहिँ त्यस्तो नदेखिने क्या, ए अहिले चाहिँ ओरिजिनल कलर देखियो है। यस्तो गर्दा चाहिँ अलिक टल्किने जस्तो देखिन्छ नि त। अनि गोठालो गरिरहेको छु। लगभग अब 1-2 घन्टा चराएपछि त गाईहरू पनि अघाइहाल्छ। ओइ बारी भत्काइस् क्या हौ? रात पऱ्यो साथीहरू, रात पऱ्यो। अनि म चाहिँ घर हिँडिरहेको वस्तुहरूसँग। वस्तुहरू चाहिँ गोरुहरू चाहिँ पछि नै छ, तिनीहरू चाहिँ रात परेपछि आफै आउँछ नि त। म चाहिँ अघि अघि हिँडिरहेको, त्यहाँनिर पुगिरहेछ। यता मस्तिर बाख्रा पनि चरिरहेछ, गोरुहरू चाहिँ त्यहाँ आइरहेछ। घाम चाहिँ त्यहाँ पुगिसक्यो। त्यसो भने अब चाहिँ म घर जाने, वस्तु बाँध्ने, अनि त्यही हो नि खाना पकाउने, खाने, यताउति अलिअलि घर आएपछि काम हुन्छ त्यही गर्ने होइन साथीहरू। अनि साथीहरू आजको भिडियो चाहिँ यहाँनिर सकिन्छ। अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु भन्दै बाई बाई।